रसुवाको अवस्था अहिले त सामान्य नै छ। गत राति एक मध्यम किसिमको बाढी त्यहाँ आएको देखिन्छ। करिब रातको 1 बजे हामीहरूको रसुवागढी टिमुरे स्थित केन्द्रले करिब 1 मिटरको बाढी, ठुलो बाढी चाहिँ त्यहाँ अवलोकन गरेको छ। बाढी आउनु अगाडिको जलसतह करिब 3 मिटरको आसपास रहेको र बाढी चाहिँ 4 मिटर आसपाससम्म मात्रै पुगेको। तर अब त्यसलाई पनि ठुलो बाढीको रूपमा जुन लिएको छ, यसको पछाडि चाहिँ खास गरी पछिल्लो जुन 8 जुलाईको जुन बाढी छ, भोटेकोशी बाढी, हिमताल विस्फोट पछिको, त्यसले गर्दाखेरि नदीको सतहमा थुप्रिएर रहेको जुन ग्याग्रानहरू छ, त्यसले गर्दाखेरि यो सानो बाढी भए पनि यसले चाहिँ नि अलिकति ठुलो बाढीको रूप लिएको जस्तो देखिन्छ। अब अहिले पछिल्लो 24 घन्टामा हामीले त्यो क्षेत्रको वर्षाको आकलन हेर्दाखेरि करिब 15 मिलिमिटर आसपास मात्रै वर्षा भएको छ। त्यसकारणले यो वर्षाबाट सिर्जित भएको हुनसक्छ। 15 मिलिमिटर वर्षाबाट पनि यो बाढी सिर्जित हुन सक्ने सम्भावना चाहिँ हो, अथवा त्योभन्दा केही ठुलो बाढी पानी पनि तिब्बतको क्षेत्रमा परेको हुनसक्छ। त्यसकारणले अहिले चाहिँ यो बाढीको प्रकृति हेर्दाखेरि वर्षा नै यसको प्रमुख कारण हो कि जस्तो देखिन्छ। कोशी नदीमा योभन्दा पहिलाको जुन ठुलो बाढी छ, त्यो बाढीले पहिले नै नदीको सतहको अवस्था, नदीको जुन हामी मर्फोलोजी भन्छौँ, नदी क्षेत्रको समग्र अवस्थालाई परिवर्तन गरिदिएको छ। कहीँ ठुल्ठुला बोल्डरहरू, सेडिमेन्टहरू, थेग्रानहरू डिपोजिट भएको छ, कहीँ चाहिँ नि त्यो खारिएको छ। त्यस हिसाबले अब सानोतिनो बाढी आउँदाखेरि पनि केही जोखिम चाहिँ बढेको हो। त्यसो भएर हामीले सतर्कताको लागि चाहिँ निरन्तर अपिल गरेका नै छौँ। ससाना बाढी आउँदाखेरि पनि सामान्य सतर्कता चाहिँ अपनाउनुपर्छ भनेका छौँ र अहिलेको अवस्था पनि त्यही नै हो। बाढी ठुलो होइन, सतर्कता तहभन्दा माथि पुगेको पनि छैन, तर त्यसले चाहिँ कहीँ कतै क्षति गर्यो कि भन्ने देखिन्छ। त्यस हिसाबले अब कहाँ कहाँ जोखिम चाहिँ परिवर्तन भएको छ पछिल्लो बाढीले, त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ यो करिब करिब नुवाकोटको क्षेत्रसम्म नै सानोतिनो बाढीमा पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ। तर यहाँले अघि जोड्नुभएको प्रश्न अब यो कहिलेसम्म रहन्छ भने यो बाढी अहिले सामान्य अवस्थामा फर्किसकेको छ, फेरि खोला 3 मिटरभन्दा तल नै गइसकेको अवस्था छ र तर अब पानी पर्ने सम्भावना चाहिँ यो क्षेत्रमा छ, आगामी 24 घन्टामा पनि छ। त्यस हिसाबले सतर्कता चाहिँ अपनाइराख्न आवश्यक छ। अनि नदी तटीय क्षेत्रमा खास गरी जलस्रोत, जलविद्युत आयोजनाहरू जे जति छन् ती आयोजनाहरूको क्षेत्रमा चाहिँ मुख्यतः सतर्कता अपनाउनु पर्यो। तर यो चाहिँ धेरै ठुलो बाढी आउने चाहिँ अब हिमताल विस्फोट वा अन्य कारण इन्भल्भ नहुँदासम्म वर्षाकै कारणले अति ठुलो जोखिम त देखिएको छैन, तर मध्यम किसिमको जोखिम देखिएको कारणले अब आम बासिन्दाहरूले चाहिँ नदी क्षेत्रमा विभिन्न माछा मार्ने अथवा चाहिँ काठहरू दाउराहरू तान्ने त्यस्ता किसिमका क्रियाकलापहरूमा चाहिँ सतर्कता अपनाउनु जरुरी छ। तर अन्य बस्तीहरूमा चाहिँ बाढी पस्ने चाहिँ देखिँदैन।